भूपेन्द्रले भुन्टीलाई मार्नै लाग्दाखेर भुन्टीको दाजु टोक्ले हस्पिटलको बेडमै आइपुगिसकेपछि टोक्लेले भुन्टीलाई बचाउन सफल भएका हुन्छन्। टोक्ले नपुगेको भए भूपेन्द्रले पक्कै पनि भुन्टीलाई मार्ने नै थियो होला। आखिर भूपेन्द्रले आफ्नो आमा र बहिनीको मात्रै कुरा सुन्नु गलत नै थियो। भुन्टीको केही दोष थिएन। भुन्टीको सासू र भुन्टीको नन्दले भुन्टीलाई मार्ने योजना बनाएर भुन्टीलाई यो अवस्थासम्म पुर्याएका छन्। भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई समेत मार्न सफल भएका छन् र भुन्टीको पेटमा हुर्किरहेको बच्चा मरिसकेपछि भुन्टीको सासू र नन्दले भने खुसियाली मनाइरहेका हुन्छन्। यसको पेटमा हुर्किरहेको बच्चालाई त मार्न सफल भयौँ, अब त्यो भुन्टीलाई हामीले कसरी मार्नु पर्ने हो, यसलाई कसरी तह लगाउनु पर्ने हो भनेर आमा छोरी बीच कुरा भइरहेको हुन्छ। त्यतिकामा त्यो सबै कुराहरू टोक्लेले सुनिसकेपछि टोक्लेले आफ्नो ज्वाइँलाई सुनाइरहेका हुन्छन् भूपेन्द्रलाई। भूपेन्द्रले भने त्यो कुराहरू पनि अझ अझ पत्याइरहेका हुँदैनन्। तपाईँको आमा र बहिनीले कुरा गरिरहेका थिए, भुन्टीको पेटको बच्चा हामीले मार्न सफल भयौँ भन्दै खुसियाली मनाइरहेका थिए भनेर भूपेन्द्रलाई सुनाउँदा भूपेन्द्रले होइन, त्यस्तो हुनै सक्दैन भनेर भनिरहेका हुन्छन्। तर भूपेन्द्रले पनि भनिरहेका हुन्छन्, अब यो सत्य तथ्य पत्ता लगाउनको लागि अब भुन्टी नै होसमा आउनुपर्छ, त्यसपछि मात्रै सत्य तथ्य कुराहरू बाहिर आउँछ भनेर भूपेन्द्रले पनि भनिरहेका हुन्छन् र भुन्टीको दाजु टोक्लेले पनि भनिरहेका हुन्छन्। अब के भुन्टीले सबै कुरा आफ्नो दाजु अथवा आफ्नो श्रीमानलाई सुनाउँछन् होला त? यदि सुनाएन भने के भुन्टीले अझै यस्तै दुःख कष्ट यातनाहरू पक्कै पनि सहनु पर्ने हुन्छ। तर आखिर यति भोगिसकेपछि भुन्टीले पक्कै पनि सत्य कुराहरू बाहिर ल्याउँछ नै होला। दर्शकबिन, भुन्टीले आफ्नो पेटमा हुर्किरहेको बच्चा समेत गुमाइसकेकी छिन्। अब के गर्छन् होला त भूपेन्द्र र भुन्टी बीचको सम्बन्ध पनि अब के भएर जान्छ होला? आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त सेवा र नमस्ते।
सोल्टिनी।